नमस्कार प्यारा प्यारा भाइ बहिनी, तपाईहरुलाई टेली स्कुल कार्यक्रममा स्वागत छ। हामी सधैँ जस्तै आज पनि तपाईहरुको अगाडि उपस्थित भइसकेका छौँ टेली स्कुल कार्यक्रम लिएर। यो कार्यक्रम तपाईहरुको लागि बनेको कार्यक्रम हो। रुगा खोकी ज्वरोको बावजुद पनि तपाईहरु हामीलाई हेरेर बसिरहनु भएको होला, तर मलाई विश्वास छ पक्कै पनि तपाईहरु सबैजना स्वस्थ हुनुहुन्छ अनि खुसी पनि हुनुहुन्छ, किनभने टेली स्कुल कार्यक्रममा तपाईहरुलाई हाम्रा कुराहरू र तपाईहरुकै विषयवस्तुमा आधारित रहेर कुरा गर्न पाउँदा म शान्ता दिदी पनि एकदमै खुसी छु। त्यसकारण टेली स्कुल कार्यक्रममा तपाईहरु स्वस्थ भएर आफ्ना जिज्ञासा, आफ्ना विषयवस्तुलाई आनन्दले हेरिरहनु भएको छ भनेर मलाई विश्वास छ। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो अनि यो कार्यक्रमलाई केएनएचले सहयोग गरेको छ। आउनुहोस्, आज पनि हामी तपाईहरुकै विषयवस्तुमा कुराकानी गर्दैछौँ। के होला त आजको विषयवस्तु? गेस गर्न सक्नुहुन्छ? गेस गर्नुहोस् त, तपाईहरुले सोच्नुभएको मिल्यो कि मिलेन? मिल्दैछ। तपाईहरु भन्दै हुनुहुन्छ यो विषय होला, यो विषय होला भनेर। पक्कै पनि कसले भन्नुभएको त ठ्याक्कै मिले जस्तो छ। आज हामी तपाईहरुकै विद्यालयको शिक्षा अर्थात् तपाईहरु के गर्दै हुनुहुन्छ अहिले घरमा बसेर भनेर तपाईहरुकै विषयमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। आजको हाम्रो कार्यक्रममा हामीसँग दुईजना पाहुना पनि हुनुहुन्छ। को हुनुहुन्छ होला तपाईहरुले चिन्नु भएको छ? फेरि पनि गेस गर्ने पालो आएको छ, गर्नुहोस् त को होला? शान्ता दिदीसँग आज को हुनुहुन्छ? तपाईहरुले गेस गरेको मिल्यो। आज हामीसँग हुनुहुन्छ बुढा नीलकण्ठ नगर स्तरीय बाल क्लबको सचिव तपस्वी थापा। तपस्वीजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
नमस्ते।
त्यस्तै गरेर बुढा नीलकण्ठ नगर बाल क्लबको अध्यक्ष निमा वाङजु शेर्पा, निमाजी यहाँलाई पनि कार्यक्रममा स्वागत छ,
धन्यवाद, नमस्ते।
नमस्ते। भाइ बहिनीहरू, आज हाम्रो विषय के रहेको थियो मैले तपाईहरुलाई अघि पनि कुरा गरेँ। ए साँच्चै एउटा कुरा त भन्नै बिर्सेको, यो कार्यक्रम चाहिँ कसरी तपाईहरुको कार्यक्रम भयो भन्ने विषयमा हामीले कुराकानी गर्नै बिर्सिएछौँ। यो कार्यक्रम तपाईहरुकै लागि सिकाई, सूचना, मनोरञ्जन र अनि तपाईहरुको सहभागिता हो। तपाईहरुको सहभागिता चाहिँ कसरी त भन्दा हामीसँग हुनुभएको पाहुनाहरू तपाईहरु जस्तै बालबालिका हो, 18 वर्ष मुनिको बालबालिका तपाईहरुकै साथी। त्यसकारण यो कार्यक्रम तपाईहरुको सहभागिता रहेको भन्ने बुझिन्छ। अब आज हामी तपाईहरु विगत कति समयदेखि हामी कोभिड-19 भनेर त्यसैमा अल्झिरहेका छौँ, हैन? यसमा तपाईहरुले कति कुराहरू सिक्नुभयो, कति दिन विद्यालय बन्द पनि भयो, कतिवटा कार्यक्रमहरू टेलिभिजन मार्फत पनि हेर्नुभयो र त्यस्तै गरेर टेलिस्कुल मार्फत पनि तपाईहरुले विभिन्न कार्यक्रमहरू हेर्दै आउनुभयो र सुन्दै पनि आउनुभयो अनि थाहा पनि पाउनुभयो र तपाईहरुका प्रतिभाहरू पनि हामीले टेलिस्कुलबाट प्रसारण गरेका थियौँ। कहिले नाच्ने, कहिले गाउने अनि कहिले त ड्रइङ गर्ने, चित्र बनाउने पनि, हैन? र अब पनि हामी फेरि यही विषयमा कुराकानी गर्दैछौँ। यो समयमा तपाईहरूको विद्यालय खुल्यो अथवा खुलेन, विद्यालय नखुले पनि तपाईहरू घरमै बसेर कति धेरै कुराहरू सिक्न पाउनुभयो, पढ्नुभयो, सिक्नुभयो। लर्निङ भन्छौँ नि हामी, सिकाइ त जहाँ बसेर पनि गर्न सकिन्छ। त्यसै कारण आज हामीसँग तपस्वीजी र निमाजीले कुराकानी गर्दै हुनुहुन्छ। हाम्रो शिक्षा कस्तो रह्यो, कोभिड-19 ले हामीलाई के के कुरा सिकायो र के अझै सिक्न बाँकी छ भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। तपस्वीजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
हाम्रो भाइ बहिनीहरू तपाईँहरूको कुरा सुनेर बसिरहनु भएको छ। हामीले कुराकानी गर्नुपर्दा कोभिड-19 को समयमा झन्डै 2 वर्ष हुन लाग्यो हाम्रो शिक्षा के भएको छ, हामी कहाँ छौँ, के हुनुपर्थ्यो र विद्यालयहरू बन्द भए तापनि हाम्रो जुन सिकाइ छ त्यो सिकाइ चाहिँ जारी नै रह्यो अथवा रहेन, कस्तो सिचुएसनमा हामी गुज्रिरहेका छौँ भन्ने विषयमा अलिकति हाम्रो भाइ बहिनीहरूलाई केही कुरा भनिदिनुहोस् न।
पहिलो सुरुमा त हाम्रो सिकाइ त ठाउँ ठाउँ हेरेर जारी नै रह्यो, जसोतसो गरेर जारी नै रह्यो। अब कोही ठाउँमा भने डिभाइसहरूको प्रब्लम भए पनि जसोतसो गरेर हामीले गरि नै रह्यौँ। पहिला हाम्रो फिजिकल क्लास हुन्थ्यो भने अहिले अनलाइन क्लास भयो। अनलाइन क्लास पनि फिजिकल जस्तै जस्तै हो, तर सेम भनेर चाहिँ हामी कहिले पनि भन्न सकिँदैनौँ। र अनलाइन क्लासमा भने चाहिँ फिजिकलमा जस्तै हाम्रो दायाँ बायाँ हाम्रो शिक्षकहरूले हामीलाई हेरेर जसरी हामीलाई आम्ने सामने राखेर जसरी गराउनुहुन्छ, अनलाइनमा चाहिँ त्यो रहँदैन। तर त्यो भन्दैमा अनलाइनमा पनि हामीले जे पायो त्यही गर्न मिल्छ भन्ने भएन। पढ्ने विद्यार्थीले जसरी पनि बसेर जुन प्रोसेसले भए पनि पढ्छन्, त्यो कुनै पनि रोकाइ हुँदैन। तर अब त्यही अनलाइनले गर्दाखेरि कति एकदमै प्राय विद्यार्थीहरूलाई एकदमै ह्याम्पर गरेको छ। र नेपालको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि नेपालको डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड्सहरू सहित एजुकेसन फिल्डमा पनि यो कोभिड-19ले चाहिँ एकदमै ह्याम्पर गरेको छ। र यही कोभिड-19ले गर्दाखेरि स्टुडेन्टहरूलाई पढ्ने मनोबल चाहिँ एकदमै कमजोर भएको छ। त्यति भन्न चाहन्छु।
निमाजी, यसमा केही थप गर्न चाहनुहुन्छ?
अब अन्तर्राष्ट्रिय स्तरमा भने यो कोभिड-19को अवस्थामा यो अनलाइन एजुकेसन भन्ने चाहिँ निकै नै प्रभावकारी र लोकप्रिय देखिएको छ। तर हाम्रो नेपालको सन्दर्भमा हेर्नुपर्दा तपाईँको अहिले पनि कतिहरू गाउँहरूमा बिजुली पुगेको छैन। जहाँ कि बिजुली पुगेको छैन त्यहाँको वाइफाईको कुरा त परै राखौँ र त्यहाँका विद्यार्थीहरूलाई चाहिँ यो कोभिड-19 पछि शिक्षामा निकै नै गम्भीर असर परेको देखिन्छ।
हामीले अनलाइन शिक्षा भन्दा अनलाइन मार्फत लिइरहेको शिक्षा चाहिँ कति ठाउँमा सहज तरिकाले लिन सक्यौँ भने कति ठाउँमा चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि हामीले चाहेको जस्तो शिक्षा प्राप्त गर्न सकेनौँ। कतिपय ठाउँमा बिजुली बत्तीको अभावका कारण, कतिपय ठाउँमा हामीसँग राम्रो डिभाइस नभएको कारणले गर्दा र कतिपय ठाउँमा इन्टरनेट नभएको कारणले गर्दाखेरि पनि हामी अनलाइन शिक्षाबाट त वञ्चितै भयौँ। तर हामीले यसो भन्दा भन्दै पनि विभिन्न माध्यमबाट शिक्षा प्राप्त गर्न त अप्ठ्यारो परेको थिएन होला जस्तो मलाई लागिरहेको छ। भाइबहिनीहरू सबैजना सहज तरिकाले सहजताका साथ पहुँच नभए पनि हामीले विभिन्न माध्यमबाट शिक्षा भन्ने कुरा चाहिँ जारी नै रह्यो भन्ने विषयमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? जस्तो अनलाइन शिक्षा मात्रै नभएर अनलाइन मार्फत शिक्षकले कुनै डिभाइस मात्रै प्रयोग गरेर मात्रै हामीले शिक्षा लियौँ अथवा त्योभन्दा बाहेकको पनि हामीसँग शिक्षा आर्जन गर्ने कुनै बाटोहरू थियो अथवा केही मार्फतहरू पनि हामी सिकिरहेका थियौँ कि अथवा थिएनौँ?
थियो।
यसमा चाहिँ नेपाल सरकारले पहिला दूर शिक्षा प्रणाली ल्याएको थियो र रेडियो मार्फत पनि सिकाइलाई जारी राख्ने क्रम ल्याएको थियो र विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो यो कोभिडबाट कसरी बाँच्ने र कोभिडको अवस्थामा बालबालिकाहरूले कसरी शिक्षा आर्जन गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न कार्यक्रमहरू गरिआएको थियो। र त्यो अघिकै कुरा दोहोऱ्याउनुपर्छ कि नेपालको सन्दर्भमा र यो गाउँ दराजमा इभन मेरै गाउँमा पनि अझै इन्टरनेट र बिजुली बत्ती पुगेको छैन। यसको सन्दर्भमा यो अनलाइन क्लासहरू, यो दूरसञ्चार शिक्षाहरू चाहिँ सहरमुखी सहर केन्द्रित भएको म देख्छु। किनभने गाउँमा भने बन्द भइसकेपछि शिक्षकहरू त्यहाँको हुँदैनन् र सहरबाट नै शिक्षाहरू आएको हुन्छन्। त्यसकारण उहाँहरू आफ्नो घर फर्किसके पश्चात त्यहाँको विद्यालय बन्दको बन्दै रहन पुग्यो र त्यहाँ अनलाइनको मार्फत पनि त्यो विकल्प थिएन। त्यसकारणले बालबालिकाहरूको शिक्षामा धेरै नै प्रभाव परेको देखिन्छ।
तपस्वीजी,
यही कारणले अब विद्यार्थीहरू मात्र असर नगरेर शिक्षकहरूलाई पनि उसै गरी असर गरेको छ। विद्यार्थीहरूकोमा पनि समस्या भए जस्तै सबै शिक्षकहरूसँग त्यो हामीले पाउने पहुँचहरू उहाँहरूसँग नहुन सक्छ। त्यसैले गर्दा एकदमै समस्या भयो र तर अब हामीले यही भयो भन्दैमा त यसरी सरल लान मिलेन। हामीले अब छुट्टा छुट्टै विभिन्न ठाउँबाट हामीले लर्निङ गर्न सक्छौँ। जस्तै हाम्रो एउटा उदाहरण नै रह्यो हाम्रो टेली स्कुल नेपाल। यो चाहिँ हाम्रो लकडाउनकै बेला खुलिएर हाम्रो यस्तो भाइ बहिनी, हाम्रो साथीभाइहरूलाई यसकै थ्रुबाट हाम्रो अलिकति एजुकेसन भए पनि प्राप्त भइरहेछ र डिफ्रेन्ट डिफ्रेन्ट नेपाल सरकारले सबै ठाउँमा एकैचोटि पहुँच हुने गरेर टेलिभिजनमा कार्यक्रम गरेर सिकाइको पहुँच भएर विद्यार्थीहरूले पाइरहेका छन्। र यसै गरी लाँदै हामीले अब बिस्तारी बिस्तारी अघि बढाउँदै हामीले यो शिक्षालाई बढाउँदै जानुपर्छ र ठ्याप्पै चाहिँ रोक्नु भएन।
धन्यवाद यहाँहरू दुवैजनालाई। र अब जस्तो हामी विभिन्न डिभाइस मार्फत टेक्नोलोजी भनिराखेको छौँ हामीले हैन, यो टेक्नोलोजी मार्फत शिक्षा प्राप्त गऱ्यौँ एकातिर भने अर्कोतिर यसले चाहिँ हामीलाई कुनै नकारात्मक असर पनि ल्याएको छ कि, अथवा यो सिकाइले चाहिँ हाम्रो सिकाइलाई सहजता बनायो कि अझ झन गाह्रो जस्तो बनायो जस्तो लाग्छ? निमाजी, यहाँलाई के लाग्छ?
नेपालको सन्दर्भमा हेर्नुपर्दा नेपाललाई अहिले दुर्गम र सहरी भनेर दुई भागमा विभाजन गर्न सकिन्छ र सहरमा पनि दुई भागमा विभाजन गर्न सकिन्छ, किनभने सहर सुगममै भए तापनि कतिपय बालबालिकाहरू इन्टरनेटको पहुँचबाट भइरहेछन्, किनभने उनीहरू निम्नवर्गीय बालबालिकाहरू भन्न सकिन्छ। निम्नवर्गीय बालबालिकाहरूले पनि सहरमा भए तापनि उहाँहरू यो इन्टरनेट र टेक्नोलोजीबाट वञ्चित रहेका बालबालिकाहरूलाई यस कोभिड-19 अवस्थामा टेक्नोलोजी लर्निङले सहजता पुर्याएको देखिँदैन र सुख सम्पन्न वर्गका विद्यार्थीहरूलाई यसले निकै नै राम्रो प्रतिफल दिएको देखिन्छ र यस्तो महामारीको अवस्थामा यसलाई नै निरन्तरता दिनुपर्ने, नेपाल सरकारले यसलाई नै निरन्तरता दिनुपर्ने देखिन्छ। गाउँ दूर दराजमा पनि बिजुली बत्ती उपलब्ध गराउने र इन्टरनेटको उपलब्ध गराउने र निम्नवर्गीय बालबालिकाहरूलाई पनि उहाँहरूको स्थितिले टेक्नोलोजी अथवा विद्युतीय उपकरण किन्न अवस्था नभएको खण्डमा नेपाल सरकारले निःशुल्क उपलब्ध गराई यो महामारीको अवस्थामा घरमै बसेर भए पनि उहाँहरूको शिक्षालाई निरन्तरता दिनुपर्ने देखिन्छ।
धन्यवाद यहाँलाई। मैले यो विषयमा चाहिँ अझ तपस्वीसँग कुराकानी गर्न चाहेँ। जस्तो टेक्नोलोजीले चाहिँ बालबालिकामा सकारात्मक अथवा नकारात्मक प्रभाव के पार्यो भन्ने विषयमा कुरा गर्न चाहेको थिएँ मैले। टेक्नोलोजीमा सिकिरहँदाखेरि सबै कुरा पोजिटिभ मात्रै नभएर कतिपय यसका नकारात्मक असरहरू पनि छन्। त्यसले चाहिँ हाम्रो बालबालिकाहरूमा अझ कुन उमेरको बालबालिकालाई चाहिँ बढी यसले नकारात्मक असर पुर्याउन सक्यो अथवा सबै कुरा सकारात्मक मात्रै थियो?
सबै कुरा सकारात्मक नै रहेन, सबै कुरा नकारात्मक नै रहेन। जसरी आफू आफू विद्यार्थीले आफ्नो सोचेर जसरी लगे त्यसरी नै लगेर उनीहरूले आफ्नो शिक्षा सिकाइलाई सहज तरिकाले नै लगे। तर त्यो भन्दैमा नकारात्मक कुराहरू पनि आएको छ। जस्तै अब हामीसँग डिभाइस भयो भन्दैमा क्लास नलिकन गेम अनि टिकटकतिर पनि झुन्डेर बच्चाहरूले आफ्नो पढाइ बिगारेको त्यो छुट्टै सन्दर्भ छ। तर जो विद्यार्थीहरूले म पढ्छु, म गर्छु भनेर उनीहरूले त्यही अनलाइनबाट पनि गरिरहेछन् भने त्यो अर्को विद्यार्थी हुन् जुनीहरू डिभाइस पायो भन्दैमा कि शिक्षालाई छोडेर गेम अनि अरू कुरा इन्टरटेनमेन्टतिर ध्यान दिइरहेछन्। र यो सन्दर्भमा हेर्नु पर्दाखेरि अनलाइनलाई हामीले अझै पनि सहज तरिकाले अहिले टोटल्ली राम्रो छ, फिजिकलभन्दा राम्रो छ भनेर हामीले अहिले पनि यो कुरा चाहिँ भन्न सकिँदैन। हामीले सहज तरिकाले बिस्तारै बिस्तारै गर्दै लग्दै सबैको मनोबल, सबैको कुराहरूलाई सहज तरिकाले बुझेर बिस्तारै बिस्तारै हामी अघि बढाउन सक्छौँ। तर हामीले आफै बुझेर हामीले आफै गर्नुपर्छ, हाम्रो भविष्य हेर्नुपर्छ भनेर नि गर्नुपर्छ र जे पायो त्यही भन्नेमा चाहिँ त्यो भनेर चाहिँ ए यो हो त्यो हो भनेर चाहिँ हामीले कहिले पनि त्यो सोचेर चाहिँ गर्नु हुँदैन। पहिला सुरुमा ल आज एक दिन रमाइलो होला, यो गेम खेल्यो यो गरेर आज एक दिन रमाइलो होला, आज सुत्यो आजको निन्द्रा पुग्छ, तर भोलि आउँदै गरेको दिनहरूमा त्यो मेहनत, त्यो आउने दिनहरूलाई परिश्रम त हामीले अहिलेदेखि नै गर्नुपर्छ नि। त्यसैले हामीले आफै बुझेर आफै गर्नुपर्छ। र यो अनलाइनलाई पनि टोटल्ली राम्रो नि भनिँदैन, टोटल्ली नराम्रो नि भन्दैन, यो बिचको कन्टेक्स्टमा छ र यो हामीमै भर पर्छ कि हामीले यसलाई अझै माथि राम्रो तरिकाले लाने कि यसलाई जसरी नै ठाउँको ठाउँ त्यही नै पछार्ने भनेर चाहिँ त्यो हाम्रै हातमा छ।
जस्तो मलाई अझै तपस्वीजीले कुरा गरिरहँदाखेरि मलाई के अनुभव भयो भने, जस्तो फिजिकल रूपमा क्लासरुममै बसेर गर्दाखेरि त टिचरको जुन I contact हुन्छ, भावभङ्गिम भन्छौँ नि, त्यो बोल्छ र विद्यार्थीले के भन्न खोजेको छ भन्ने कुरा पनि प्रश्न टिचरले बुझेर दोहोरो अन्तर्क्रिया हुँदाखेरि चाहिँ अलिकति सहज हुन्थ्यो भने, जस्तो अनलाइनमा चाहिँ एकहोरो टिचर एकातिरबाट भट्याइरहने अनि बालबालिकाहरूले चाहिँ कतिपय मन नलाग्दाखेरि भिडियो अफ गरिदिने, भिडियो बन्द गरेर कोही सुत्ने पनि हुनसक्छ होला होइन, र कोही चाहिँ अर्कोतिर यहाँले भन्नुभएको जस्तै गेम खेलेर बस्ने पनि हुनसक्छ भने कतिको जस्तो क्लासरुममै फिजिकल रूपमा उपस्थित भएर सिकिरहँदाखेरिको सिकाइ र अनलाइनबाट सिक्दाखेरिको सिकाइमा चाहिँ के भिन्नता जस्तो लाग्यो यहाँहरूलाई?
हो। मेरो सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ एकदमै धेरै नै डिफ्रेन्स छ यो अनलाइन र फिजिकलमा। फिजिकलमा भन्दाखेरि हामीले शिक्षकै आम्ने सामने भएर हामीले जस्तै म्याम सर गर्दै हामीले यो त्यो भनेर हामीले सजिलरी भन्न सक्छौँ होइन। र अनलाइनमा भएपछि पढिराख्दा पनि एक त नर्भसनेस हुन्छ क्या, अनि त्यसमा पनि भर पर्छ। जसो जसो त्यो भिन्नता त छ, तर हामीले हेर्नुपर्दा चाहिँ फिजिकल चाहिँ अलिक सहज, टिचरलाई पनि सहज के, टिचर एकतिरबाट बोलिरहनुहुन्छ, हामीलाई चाहिँ उहाँहरूलाई पनि कहिलेकाहीँ त हुन्छ नि जतिचोटि बोलाउँदा बोलाउँदा पनि स्टुडेन्ट बोल्दै नबोल्ने भन्दा उहाँहरूलाई नि एक टाइपको फ्रस्ट्रेसन हुन्छ नि। हो, त्यसले गर्दा फिजिकलमा त अब अगाडि भएपछि टिचर स्टुडेन्टले मुख छोपे पनि त्यो त केही फरक पर्दैन है, त्यो त जसरी पनि देखिन्छ। तर अनलाइनमा त अब मुख नि देख्नु छैन, माइक अफ क्यामेरा अफ भएपछि ल अत्तो न पत्तोसँग त केही नै हुँदैन।
हो।
अनि त्यही भएर धेरै नै भिन्नता छ र सहज चाहिँ फिजिकल नै छ, तर अब हाम्रो यो कोभिडको कारणले चाहिँ अब यो अनलाइनलाई नै लानुपर्ने स्थिति छ, आफ्नो सेफ्टी पनि हेर्नै पर्यो।
भाइ बहिनीहरू, तपाईँहरू पनि अनलाइन क्लास लिइरहँदाखेरि कतै भिडियो अफ अनि त्यसपछि साउन्ड पनि अफ गरेर त बस्नु भएन होला पक्कै पनि, किनभने तपाईँहरूलाई टेलिस्कुलले धेरै कुरा सिकाइरहेको छ, तपाईँहरू त्यसो गर्नुहुन्न भनेर। अनि एकौरो टिचर बोलिरहँदाखेरि, तपाईँको शिक्षक बोलिरहँदाखेरि तपाईँहरूलाई झर्को लाग्ने अनि सधैँ यति कति बोलिराखेको होला भन्ने जस्तो पनि लागेको होला होइन। टक्क तपाईँहरूलाई भिडियो देखाएर, कुनै गेमहरू गराएर, एक्टिभिटी गराएर यदि कक्षा सञ्चालन गरेको भए त पक्कै पनि रमाइलो लाग्थ्यो होला। एकहोरो शिक्षक बोलिरहने र तपाईँहरू सुनिरहने हुँदाखेरि पक्कै पनि अनलाइन कक्षा त्यति प्रभावकारी नभएको भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। तर त्यसो भन्दाखेरि समय परिस्थिति अनुसार हामीले कसरी सहजता ल्याउनुपर्छ र सिकाइ कसरी गर्नुपर्छ भन्ने कुरा पनि बिर्सनु हुँदैन र अनलाइन क्लासलाई पनि हामीले सँगै लैजानुपर्छ है त। अब फेरि पनि हामी यही विषयमा कुराकानी गर्न आउँदैछौँ। निमाजी, जस्तो बालबालिकाहरू कतिपय त पढ्नै छोडेर, जस्तो हामीले योभन्दा अगाडिको एपिसोडमा पनि धेरै कुराकानीहरू गरेका छौँ, अनलाइन क्लास इफेक्टिभ नभएको कारणले र विद्यालय बन्द भएको कारणले गर्दाखेरि कति बालबालिकाहरू बाल श्रमिकतिर पनि गए, कति बालबालिकाहरू बेचबिखनमा पर्ने पनि समस्या भयो, कतिपय बालबालिकाहरूलाई बढी हिंसा पनि भयो यो समयमा, अनलाइन हिंसा पनि भयो र फिजिकल रूपमा पनि उनीहरूलाई त्यस्ता खालका हिंसाहरू पनि भएका छन् भने बालबालिकाहरू चाहिँ विद्यालय जाने दरमा घट अथवा बढ केही भयो कि अथवा सामुदायिक विद्यालयमा पढिरहेका बालबालिकाहरू प्राइभेट विद्यालयतिर जाने र प्राइभेट विद्यालयमा पढिरहेका बालबालिकाहरू चाहिँ अब यहाँ क्लास हुँदैन, अनलाइन क्लास इफेक्टिभ पनि हुँदैन, त्यसकारण हामी सामुदायिक विद्यालयमा भर्ना हुनुपर्छ भन्ने यस्तो होडबाजी बालबालिकाहरूको मनमा चल्यो कि चलेन होला, तपाईँलाई के लाग्छ त्यो विषयमा?
अवश्य नै चल्यो, किनभने प्राइभेट विद्यालयहरूमा फी बढी लाग्ने थियो र यो कोभिड-19को सन्दर्भमा सरकारी विद्यालयहरूले पनि अनलाइन कक्षाहरू सञ्चालन गर्यो ताकि बोर्डिङबाट सरकारीमा आउने दर अलि बढ्दो क्रममा नै छ। त्यो चाहिँ मेन कारण भनेको फीबाट र अनलाइन क्लास भनेको सरकारले चलाएको, सरकारी विद्यालयले चलाएको र निजी विद्यालयले चलाएको भनेको एउटै हो र एउटै भएको कारण यसमा अलि बढ्ने दर बढेको देखिन्छ र बढ्ने दर बढ्नुको कारण भनेको सक्षम प्रधानाध्यापक र व्यवस्थित व्यवस्थापन समिति तथा उत्सुक अभिभावक देखिन्छन्।
कस्तो राम्रो कुरा, सक्षम शिक्षक, सक्षम प्रधानाध्यापक, उत्सुक अभिभावक भयो भने हाम्रो शिक्षा पक्कै पनि राम्रो हुन्छ। तपाईहरुलाई कस्तो लाग्यो? यदि अभिभावकले आफ्नो नानी बाबुहरूको, आफ्नो बालबालिकाको विषयमा शिक्षा के भइरहेको छ भन्ने विषयमा चासो देखाउनु भएन भने अनलाइन शिक्षा मात्रै प्रभावकारी हुन सक्दैन। र यदि विद्यालयको प्रधानाध्यापक सक्षम हुँदैमा बालबालिकाको अनलाइन शिक्षा होस् अथवा त्यही सहभागी भएर फिजिकल रूपमा भएको शिक्षा पनि प्रभावकारी हुन सक्दैन भन्ने विषयमा निमाजीले कस्तो राम्रो कुरा गर्नुभयो। पक्कै पनि यो कुरा सबै हामीलाई सुनिरहनु भएको अभिभावक, विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूले पनि यो कुरालाई मनन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब तपस्वीजी, जस्तो यो अनलाइन धेरै हामीले अघिदेखि अनलाइन शिक्षाकै कुरा गरिरहेका छौँ, यो कोभिडको एउटा सकारात्मक फलदायी पक्ष पनि हो। हामीले अनलाइन मार्फत शिक्षा प्राप्त गर्ने तरिकाहरू पनि सिक्यौँ, कसरी शिक्षालाई प्रभावकारी रूपमा लिन र दिन सकिन्छ भन्ने विषयलाई पनि हामीले कोभिड-19 ले हामीलाई राम्रो सबक सिकाएको छ हैन। जस्तो यो समयमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट र नेपाल सरकारले पनि आफ्नो तर्फबाट कामहरू त गरिरहेको छ, त्यतिकै त कोही पनि बसेको छैन। र यहाँले थाहा पाएसम्म एउटा बाल क्लबको आधिकारिक व्यक्तित्व पनि हुनुहुन्छ यहाँ हैन। यहाँहरूले सँगसँगै सङ्घ संस्था र नेपाल सरकारको तर्फबाट यो अवस्थामा शिक्षालाई अझ प्रभावकारी बनाउन के कस्ता कार्यक्रमहरू भएका थिए होला?
यो सन्दर्भमा हेर्नुपर्दा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले यही डिफ्रेन्ट डिफ्रेन्ट साइटहरूमा गएर आफ्नो कार्यक्रमहरू चलाएर, जस्तै अब यही हामी अहिले गरिरहेको कार्यक्रम पनि अब सबैजनाले हेरिरहनु भएको छ, यहाँबाट पनि त उहाँहरूलाई एजुकेसन गइरहेको छ नि। त्यसै गरी डिफ्रेन्ट डिफ्रेन्ट साइट, युट्युब अनि फेसबुकहरू त्यस्तै मार्फत पनि यस्तो एजुकेसन भइरहेको छ कार्यक्रमहरू। अनि र नेपाल सरकारले सबै ठाउँमा त पुगेको छैन, पुगेको छ चाहिँ म भन्न सक्दिनँ, तर अब उहाँहरूले गर्नुभएको ठाउँमा चाहिँ जस्तै डिभाइसहरू पुऱ्याइदिएर, बत्ती बिजुली पुऱ्याइदिएर, या अब त्यही नपुग्ने त्यस्तै नभएको ठाउँमा पनि एउटा डिस्टेन्स मेन्टेन गरेर भए पनि सिकाइ त गरिरहनु भएको छ, संस्थाहरूले पनि आफ्नो दिइरहनु भएको छ अनि सबैजनाले आफ्नो आफ्नो तर्फबाट गरि नै रहनु भएको छ र यसलाई अझै पनि बढाउनु पर्छ। सबै एकैचोटि राम्रो भएको छ नि भन्न सकिँदैन, यसलाई बढाउँदै प्रभावकारी गर्दै माथि माथि लानुपर्छ भन्छु म चाहिँ।
निमाजी के भन्नुहुन्छ, जस्तो यहाँको बाल क्लब पनि थियो होइन, कतिको सक्रिय हुनुभयो त्यो समयमा? बाल क्लब मार्फत यहाँहरूले कस्ता कस्ता कार्यक्रमहरू गर्नुभयो र विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू चाहिँ हाम्रो शिक्षाको लागि इनफ थिए त सबै कार्यक्रमहरू?
हाम्रो बाल क्लब गठन भएको चाहिँ तपाईँको ठ्याक्कै कोभिडको सङ्क्रमण दर नेपालमा बढ्ने क्रममा गठन भएको थियो र हामीले धेरै कार्यक्रमहरू त गर्न पाएनौँ यो कोभिडकै कारणले गर्दा। एक दुईवटा कार्यक्रम हामी अभिमुखी कार्यक्रम यताउति सानोतिनो कार्यक्रम मात्रै सहभागी हुन पायौँ। र यो सङ्घ संस्था र नेपाल सरकारले गरेको सन्दर्भमा भन्नुपर्दा नेपाल सरकारले दूरसञ्चार शिक्षा तथा अनलाइन शिक्षाहरू र रेडियो मार्फत पनि सिकाइलाई जारी राखेको थियो र जारी राखे तापनि यसले केही हदसम्म प्रभावकारी गर्न सकियो र दुर्गम क्षेत्रमा भने कसैकोमा रेडियो नहुने र त्यो बिजुली बत्ती नभएको सन्दर्भमा त तपाईँको अब टेलिभिजनबाट सिक्ने कुरै भएन र रेडियो मार्फत पनि सिकिने विकल्प थियो, तर पनि सबै घरमा रेडियो थिएनन्, त्यसकारण सबै बालबालिकाहरूले यो कोभिड-19 को सन्दर्भमा उचित शिक्षा चाहिँ हासिल गर्न सकेनन् र नसके तापनि नेपाल सरकारले चाहिँ प्रयास जारी राखेकै थियो।
धन्यवाद यहाँहरू दुवैजनालाई। अझै गर्न सक्ने कामहरू थुप्रै थिए, अझै पनि गर्ने समय हामीसँग बाँकी नै छ। हामी धेरै कामहरू गर्न सक्छौँ र शिक्षामा बाल क्लबमा रहिरहँदा बाल क्लबका भाइबहिनीहरूले पनि विभिन्न अभिमुखीकरण कार्यक्रमहरू, त्यो पनि शिक्षाको एउटा पाटो, एउटा भाग नै मान्न सकिन्छ। हामीले बालबालिकाहरूलाई सुरक्षित तरिकाले अनलाइनमा कसरी शिक्षा लिने भन्ने विषयमा सिकाउनु, अभिमुखीकरण तालिमहरू सञ्चालन गर्नु पनि शिक्षाको एउटा पाटो नै रहेको छ। बुढानीलकण्ठ नगरस्तरीय बाल क्लबको भाइबहिनीहरूले यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु पनि भएको छ। र अब हामी कार्यक्रमको झन्डै झन्डै अन्तिमतिर पनि आइपुगिसकेका छौँ। भाइबहिनीहरूका थुप्रै जिज्ञासा पनि होलान् र यहाँहरूलाई मनमा लागेका कुराहरू, प्रश्नहरू हामीलाई कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। र अब हामी एउटा हामीसँग सधैँ हाम्रो श्रृङ्खलामा हामीले सोध्ने गरेको हाम्रो जिज्ञासाको विषय रहेको छ, संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिको पूर्ण कार्यान्वयनको लागि सञ्चार प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेख चाहिँ नेपाल सरकारले अनुमोदन गरेको अवस्था छैन, नगरेको गरेको छैन र यसलाई चाहिँ नेपाल सरकारले अनुमोदन गर्नुपर्छ जस्तो लाग्छ कि यहाँहरूलाई पर्दैन जस्तो लाग्छ तपस्वीजी?
नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ यो एकदमै पर्ने नै कुरा हो, किनभने हाम्रो नेपालमा जस्टिस भन्ने कुरा एकदमै मुस्किलले पाइन्छ। यो जस्तो बाल हिंसा भयो, महिला हिंसा भयो, दिनदिनै बलात्कारहरू बढिरहेको छ। यो नेपालबाट हेर्दा चाहिँ नेपालले यस्तो कुराहरूलाई चाहिँ एकदमै नै साइडमै राखेको छ। यो कुनै त्यो एक्सन लिने कामहरू चाहिँ नेपालले टोटली नै रोकेकै छ। अलिअलि गरिरहेछ, तर त्यो जुन गरेर एकदमै त्यो रोकिनु नै पर्ने जसरी त्यो चाहिँ गरेको छैन क्या। राम्ररी टोटली यसलाई जस्तो गर्नुपर्ने हो, जस्तो एक्सन लिनुपर्ने हो, नेपालले यो गरेकै छैन है। अब जस्तै हाम्रो निर्मला पन्तको केस भयो, अनि अब अहिले नै हेरौँ दिनदिनै भइरहेको छ। अब हामीले अहिले कुरा गर्दा पनि कुनै ठाउँमा त अब त्यस्तो त भइरहेकै छ। अब यो नेपाललाई हेर्नुपर्दाखेरि यस्तो कुराहरूमा प्रपर एक्सन कतै पनि लिएको छैन क्या। अनि त्यसैले हेर्दाखेरि यो हामीले अब नेसनल लेभलमा नभएपछि यो इन्टरनेसनल लेभलमा लगेर यो गर्नुपर्ने कुरा चाहिँ एकदमै हो, किनभने इन्टरनेसनल लेभलबाट लगेपछि एउटा प्रेसर पनि हुन्छ र यो हामीले गर्नुपर्छ भन्ने पनि हुन्छ क्या। आफ्नो देश, आफ्नो समाज, आफ्नो इज्जतको पनि सवाल छ नि हो। त्यसैले गर्दाखेरि चाहिँ यो एकदमै पर्छ र जस्टिस नपाएका र अब यो भए हुन् यस्तो कुराहरू फेरि भयो भने मान्छेहरूले जस्टिस पाउनै पर्छ र नपाएकाहरूलाई पनि यसकै थ्रुबाट भए पनि जस्टिस दिलाउनै पर्छ। हाम्रो जीवन हो, हामीलाई जस्टिस, हाम्रो जस्टिस राइट्स भन्ने कुरा चाहिँ जहाँ पनि चाहियो नै चाहियो।
चाहियो नै चाहियो। निमाजी के भन्नुहुन्छ?
नेपालको सन्दर्भमा हेर्नुपर्दा यस्तो आलेखहरू नेपालले पनि धेरै पहिला पनि गरिसकेको अवस्था छ। तर यो बालबालिकाको सन्दर्भमा भएको कारण र बाल हिंसा, बाल यौन दुर्व्यवहारहरू भएकोमा नेपाल सरकारले अहिलेसम्म कुन दोषी हो भन्ने ठहर पनि गर्न नसकेको केसहरू कतिपय छन्। र शिक्षकले नै विद्यार्थीलाई बलात्कार गरेको कतिपय केसहरू हामी सुन्ने देख्न सक्छौँ। र यसको सन्दर्भमा यो आलेख चाहिँ अनुमोदन गर्नुपर्ने देखिन्छ, किनभने बालबालिकाहरू सम्बन्धी को न्याय दिन सकेन भने हामी अन्तर्राष्ट्रिय प्रक्रियामा पनि जान सकिने भएको हुनाले यो आलेख चाहिँ अनुमोदन हुनु।
भाइ बहिनीहरू, हामीले विभिन्न विषयमा कुराकानी गरे जस्तै आज हाम्रो विषय रहेको थियो शिक्षा र कतिपय अनलाइन शिक्षा मार्फत भएका हिंसाका कुराहरू पनि गऱ्यौँ र विद्यालय स्तरमा बालबालिकाहरूसँग सम्बन्धित हुने शिक्षक भनेको एउटा जिम्मेवार व्यक्तिबाट पनि हामीलाई यस्ता घटनाहरू समय समयमा घट्ने कारणले गर्दाखेरि शिक्षक भनेको एउटा समाजको समाज परिवर्तक हो, समाजको एउटा मोडेल हो र समाजलाई परिवर्तन गर्न सक्ने एउटा विशेष व्यक्तित्व हो र शिक्षकबाट पनि हामीले यस्ता घटनाहरू प्रत्यक्ष रूपमा हामीमा घटेका पाएका छौँ। यस कारणले गर्दाखेरि अनलाइन शिक्षालाई हामीले सहज रूपमा र सजिलो तरिकाले सिक्ने र सिकाउने वातावरण हुनुपर्छ र अनलाइन शिक्षा मार्फत हामीले सिकेका कतिपय कुराहरू हामीलाई सकारात्मक हुन्छन् भने त्यसैलाई हामीले मिसयुज गर्यौँ भने त्यसले हामीलाई नकारात्मक प्रभाव पनि दिन्छ भन्ने विषयमा हामीले आज कुराकानी गरेका छौँ। र तपाईहरूलाई यो विषयमा केही जिज्ञासा लागेमा हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट हामी सबैजना बिदा लिन्छौँ। नमस्ते, बाई बाई।